ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको 30 नम्बरको सूत्रकै वरिपरि छौँ अहिले हामीहरू। यहाँ हामीले नियमको पालना गर्नुपर्नेछ। नियम जुन जसले जसरी चाहिँ कट्टरतापूर्वक नियमको पालना गर्दछ उसको सम्पूर्ण चाहिँ जीवनशैली अनि शरीर यो मन कुनै पनि विधा र विषय, जस्तो हामी पैसा कमाउनुलाई होस्, नाम कमाउनुलाई होस्, मान कमाउनुलाई होस्, या कुनै पनि विधा विषयमा हामी सफल बन्नु छ, कुनै पनि विधा र विषयमा हामी अगाडि बढ्नु छ, त्यो सफलताको चरम उचाइमा पुग्नु छ, चाहे त्यो हामीले योगकै विधाहरू, त्यो प्राणायाम या कुण्डलिनी या ध्यान या कुनै आसनहरू, जुन जो जे होस्, कुनै पनि विधा र विषयमा सफलता प्राप्त गर्नको लागि अर्थात् त्यसमा उचाइको उपलब्ध हुनको लागि नियमको नितान्त र अत्यन्त जरुरी चाहिँ छ भन्ने कुरा ऋषि पातञ्जलीले यहाँ यो 30 नम्बरको सूत्रमा व्याख्या गर्नुभएको छ। जो अहिंसा, सत्य र अस्तेय, हामीले यो तीनवटा अहिंसाको पनि केही हामीले चिन्तन मनन र केही अभ्यास, अनि सत्यको पनि हामीले केही अभ्यास र चिन्तन मनन, र अहिले अस्तेयको विषयमा हामीले चाहिँ केही अहिले चर्चा गरिरहेको छौँ, अध्ययन अनुसन्धान गरिरहेको छौँ। अहिंसा अर्थात् अस्तेय भनेको चाहिँ चोरी नगर्नु। चोरी नगर्नुको अर्थ र अभिप्राय हो कसैको पनि नक्कल नगर्नु पनि चोरी नगर्नु हो। जब हुबहु अर्काको जब हामीले नक्कल गर्छौँ त्यो पनि एकदम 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 थाहै नपाइकन हामीले त्यो यस्तो खतरनाक रूपको चोरी गरिरहेको हुन्छौँ, जसले गर्दाखेरिमा आफ्नो मूल अस्तित्वको चाहिँ हामीले पुराको पुरा सत्यनाश, पुराको पुरा चाहिँ हामीले आफ्नो मूल स्वरूपको, आफ्नो मूल प्रकृतिको, जसमा यति शक्ति छ, जसमा यति सामर्थ्य र यति चाहिँ त्यसमा चाहिँ ऊर्जा छ, त्यसलाई हामीले पुराको पुरा नष्ट गराउँछौँ, ध्वस्त गराउँछौँ। हामी अर्काको सहारामा बाँच्न खोज्छौँ, हामीहरू अर्काको चाहिँ भरोसामा जिउन खोज्छौँ। हामीहरू चाहिँ मेरो लागि उसले गरिदियोस्, त्यसले गरिदियोस्, यसले गरिदियोस् र आफू चाहिँ एकदम आनन्द लिन सकौँ, उच्च उचाइ प्राप्त गर्न सकौँ। यस्तो चाहिँ हामीले अर्काको भरोसामा बाँच्ने त्यो किसिमको जीवनशैली विकास गरेको हुन्छौँ हामीले। अनि यही क्रममा हामीले नक्कल गर्न पुग्छौँ, अर्को जस्तै जस्तै बनिदिन खोज्छौँ हामी चाहिँ। बुद्ध जस्तो बनिदिन खोज्छौँ, कृष्ण जस्तो बनिदिन खोज्छौँ, राम जस्तो बनिदिन खोज्छौँ, या कुनै पनि कसैले चाहिँ एकदम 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 श्रम गरेर, तप र तपस्या गरेर उनीहरूको जुन जीवन हराभरा भएको हामी देख्छौँ। अनि हामीलाई लाग्छ त्यस्तै बनिदियो र त्यस्तै गरिदियो भनेदेखि मैले पनि प्राप्त गर्न सक्छु भनेर अब हामीहरूले त्यो उच्चताको जुन कसैले गरेको चाहिँ तपस्याको फललाई हामी चोरी गर्न पुग्छौँ, त्यस्तै हुबहु गर्न पुग्छौँ, बन्न पुग्छौँ, बनाउन पुग्छौँ। यसै क्रममा अहिले यहाँ यस्तो पनि देखिन्छ कि चाहिँ यहाँ जस्तो एउटा उदाहरणको लागि चाहिँ रावणलाई नै लियौँ हामीले। त्यो यति शक्तिशाली थियो त्यो रावण चाहिँ कुनै पनि विधा विषयमा, चाहे त्यो ज्ञानको विषयमा होस्, योगको विषयमा होस्, तन्त्रको विषयमा होस्, आयुर्वेदको विषयमा होस्, वास्तुको विषयमा होस्, हरेक विधा र विषयमा ऊ एकदम एकदम ज्ञानी, निकै सर्वोच्च उच्च अवस्थामा पुगेको व्यक्तित्व हो त्यो मान्छे चाहिँ। तर उसले चाहिँ नि अब एउटा काम गर्नु पर्यो। त्यो के त भन्दा आफ्नो चाहिँ नि स्वार्थ पूर्तिको लागि चाहिँ नि माता सीतालाई अपहरण गर्नुपर्ने त्यस्तो चाहिँ नि उसले चोर्ने काम गर्न थाल्यो। उसले चाहिँ त्यो सोच बनायो उसले चाहिँ। माता सीता चाहिँ नि त्यो समयको महिलाहरूमा, युवतीहरूमा यति सुन्दर हुनुहुन्थ्यो, यति सुन्दर, शरीरको मात्रै होइन मनको पनि, मनको मात्रै होइन आचरणको पनि चाहिँ नि, आचरण मात्रै होइन, माता सीताको चाहिँ नि हरेक चाहिँ नि हावभावहरू, बोलीचालीहरू यति सुन्दर, यति सुन्दर, यति सुन्दर थियो कि त्यो रावण मोहित हुन पुग्यो। अहङ्कारले चाहिँ नि एकदमै अन्धा भएर अब अपहरण गर्न चाहिँ उसले प्रयास गर्यो, तर कुनै पनि किसिमबाट ऊ सफल नभएपछि अन्तिममा आएर चाहिँ नि उसले चाहिँ नि साधु वेश बनायो। एउटा योगीको चाहिँ नि उसले चाहिँ नि नक्कल गरेर ऊ चोर्नुमा सफल भयो, अपहरण गर्नुमा सफल भयो। यो हामीले रामायणमा धेरै पटक धेरै पटक सुनिसकेको छौँ र पढिसकेको पनि छौँ। चोर्नु त सफल भयो हो, अपहरण गर्नुमा एकदम एकदम 100% सफल भयो, तर अन्तिम परिणाम के भयो हामी सबैलाई थाहा छ। सारा चाहिँ विश्व ब्रह्माण्डलाई आफ्नो कब्जामा गर्नु सक्ने, आफ्नो अधीनमा गर्नु सक्ने, आफ्नो वशमा गर्नु सक्ने त्यस्तो मान्छे आखिरीमा चाहिँ एउटा साधारण र सामान्य रामको हातबाट उसको मृत्यु हुन पुग्यो। भने यही चाहिँ नि हामीले पनि यही त दोहोऱ्याइरहेको छैनौँ कतै, हामीले पनि यही त गरेको छैनौँ कतै। अर्काले गरेको त हामीले देख्छौँ नै, पढ्छौँ, सुन्छौँ, उपन्यास पढ्छौँ, कथा पढ्छौँ, सिरियल हेर्छौँ, टेलिभिजन हेर्छौँ, फिल्म हेर्छौँ, गुरुबाट सुन्छौँ, मित्रबाट सुन्छौँ, सँग देखिन्छ पनि। तर अर्काले गरेको चाहिँ हेर्छौँ, आफूले गरेको आफूले आफैलाई हामी हेर्दैनौँ। हामी नक्कल गरिरहेको हुन्छौँ। हुबहु कहिले साधु जस्तो बन्छौँ, कहिले शुद्ध पुरुष जस्तो बनिदिन्छौँ हामी, कहिले महात्मा जस्तो बनिदिन्छौँ। त्यो जस्तो जस्तो बनेर हुँदैन नि, हुँदैन नि। यसैले झुक्क्याउँछ, यसैबाट झुक्किन्छ। र आजसम्म हामीहरू चाहिँ वास्तवमा जुन जो जे हामीलाई चाहिएको वास्तवमा खुसी हो, हामीलाई चाहिएको वास्तवमा चाहिँ प्रसन्न, आनन्द र एकदम नाची नाची र रमाइलो, एकदम रमाइलो तरिकाबाट जीवन जिउने त्यो नै हामीहरूको चाहिँ इच्छा, आकाङ्क्षा र लक्ष्य हो। यो जगतमा केवल हामीहरूले चाहिँ एउटा यात्रा गर्नु छ, एउटा यात्री बनेर चाहिँ। अब यो जुन चाहिँ एउटा यात्रा बन्ने यात्रीले चाहिँ यात्रा गर्दाको अवस्थामा चाहिँ अनेक प्रकारको जब सङ्ग्रह गर्छ भने उसको यात्रा त अधुरै रहन्छ, या उसको यात्रा त यति कष्टमय हुन्छ, यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ, ऊ गन्तव्यमा त पुग्नै सक्दै सक्दैन ऊ चाहिँ त्यो यात्री। भने यहाँ हामीले त्यही गरिरहेको छौँ जो चाहिँ गर्नु हुँदैन थियो। चोरी गरेको गरे, अर्काको नक्कल गर्ने अनि हुबहु त्यस्तै बनिदिने। भित्र दुःखै दुःख छ, अभाव छ, असन्तुष्टि छ, तर म यस्तो नक्कल गरिदिन सक्छु कि म त खुसी छु, म त सुखी छु, म त प्रसन्न छु, म त सफलतामा एकदम सफलताको उचाइमा छु भनेर यस्तो हुबहु अर्को मान्छे जुन सफल भएको छ त्यस्तै नक्कल गरिदिन सक्छु म चाहिँ र गरिरहेको हुन्छु मैले चाहिँ। यो नै हामीहरूको सबैभन्दा ठुलो श्राप हो, यो नै हामीहरूको सबैभन्दा ठुलो पाप हो, यो नै सबैभन्दा हामीहरूको यो अहिले जति पनि हामीले सङ्कट, यो रोग, यो समस्या, यो दर्द पीडा, यो अशान्ति जो जे भोग्नु परिरहेको छ, यसको मूल चाहिँ परिणाम भनेको यही हो। हामी आफूलाई हामीले हेर्ने कोसिस गरेनौँ, आफैलाई आफूले चिन्ने कोसिस गरेनौँ, हामीले आफूले आफैलाई विश्वास गर्न सकेनौँ हामीले चाहिँ कि अर्कोप्रति हामीले चाहिँ विश्वास गर्न पुग्यौँ। जबकि आफूसँग चाहिँ अपार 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 क्षमता छ। अगाडि पनि हामीले चर्चा गरिसक्यौँ कि ममा जुन जो जे चाहिँ एउटा ऊर्जा र शक्ति छ, मेरो आफ्नो मौलिकता, मेरो आफ्नो प्रकृति मसँग जो छ, यो 6-7 अरब मान्छेमा अरू कसैसँग पनि छैन त्यो मसँग जो छ। यदि मसँग भएको चाहिँ त्यो चाहिँ मौलिक मेरो आफ्नो सम्पदालाई चाहिँ पहिचान गरेर त्यसलाई मैले अगाडि चाहिँ ल्याउन सक्यो भने सारा ब्रह्माण्डमा त्यो एउटा अद्भुत र अलौकिक चाहिँ बन्न सक्थ्यो र सक्छ। तर दुर्भाग्य, दुर्भाग्य, अति नै दुर्भाग्य, हामी अर्को जस्तै बन्न खोज्यौँ, अर्को जस्तै बन्ने अथक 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 प्रयत्न र प्रयास गर्यौँ ताकि चोरी गर्ने, चोरी गर्ने। एउटा विद्यार्थीले चाहिँ जब चिट चोरेर चाहिँ उसले परीक्षा दिने चाहिँ मन त्यस्तो किसिमको चाहिँ अब कर्म गर्नु थाल्छ, अब उसले त पढ्दै पढ्दैन, पढ्दै पढ्दैन, पढ्नै सक्दैन उसले चाहिँ। ठिक त्यही किसिमको चाहिँ आज हामीले समस्या भोग्नु परेको हो र भोग्नु परेको छ। यहाँ एउटा स्त्री, एउटा पुरुष, त्यो स्त्रीमा जुन चाहिँ एउटा पुरुषमा जुन पुरुषत्व हुन्छ, स्त्रीमा स्त्रीत्व हुन्छ, त्यो स्त्री कहिले पनि स्त्री स्वयं आफू चाहिँ एउटा नारी, सर्वोच्च उच्च त्यो नारीको अस्तित्वलाई चाहिँ उसले विकास गर्ने हो भनेदेखि त्यो नारी यति शक्तिशाली हुन सक्छ र हुन्छ। एउटा पुरुष चाहिँ एउटा पुरुषत्वको चाहिँ उसले विकास गर्नु सक्यो, आफ्नो मौलिक पुरुषत्वको विकास गर्नु सक्यो भने त्यो पुरुष यति शक्तिशाली पुरुष बन्न सक्छ।
तर आज हामीहरूले साँच्चै साँच्चै अर्थमा यसको अध्ययन, यसको अनुसन्धान, परीक्षण गरेर हेऱ्यौँ भने हामीहरूको शारीरिक तलमा चाहिँ स्त्रीमा स्त्री हर्मोन्स अत्यधिक मात्रामा हुनुपर्ने हुन्छ। हरेक स्त्री र पुरुषको चाहिँ शरीरको तलमा पुरुष हर्मोन्स पनि हुन्छ, स्त्री हर्मोन्स पनि हुन्छ। जुन स्त्री बन्नु छ, नारी बन्नु छ भने त्यो नारीले चाहिँ आफ्नो स्त्री हर्मोन्सलाई चाहिँ पर्याप्त पर्याप्त मात्रामा त्यसको विकास गर्ने र पुरुषले जुन पुरुषको शरीरमा पनि स्त्री हर्मोन्स पनि हुन्छ, पुरुष हर्मोन्स पनि हुन्छ। यदि साँच्चीकै पुरुषत्वको विकास गर्नु छ भने त्यो पुरुषले पुरुषको हर्मोन्सको अत्यधिक मात्रामा विकास गर्नुपर्ने हुन्छ। तर त्यो देखिँदैन, देखिँदैन, पटक्कै देखिँदैन। त्यो नारीमा जुन चाहिँ स्त्रीत्वको चाहिँ हर्मोन्सको विकास हुनुपर्थ्यो, त्यो पुरुषमा जुन पुरुषको पुरुषत्व हर्मोन्सको विकास हुनुपर्थ्यो, साँच्चीकै हामीले आफ्नो भित्र घोत्लेर आफैलाई खोजेर हेर्ने हो भने हामीले त्यो पाउन सक्छौँ कि हामीले कति चाहिँ के गरिरहेको छौँ, हामीले सुधार्दै गइरहेको छौँ या बिगार्दै गइरहेको छौँ। एउटा नारीले चाहिँ त्यो नारीत्व, त्यो स्त्री हर्मोन्सलाई चाहिँ विकास गर्ने हो भनेदेखि ऊ त महाकाली, महालक्ष्मी, महासरस्वती बन्न सक्छन् उनीहरू, त्यति क्षमता र शक्ति हुन्छ। पुरुषले चाहिँ आफ्नो पुरुषत्वको विकास गर्न सक्यो भने त्यो पुरुषमा चाहिँ ब्रह्मा, विष्णु, महेश्वर बन्न सक्ने क्षमता हुन्छ। तर त्यो देखिँदैन। हामीले त्यो बनाउनुको सट्टामा उल्टा बिगार्ने चाहिँ हामीले गरिरहेको हुन्छौँ। जुन प्रकृतिले, परमात्माले चाहिँ जुन अवसर दिएको हुन्छ, सौजन्य हामीले प्राप्त गरेको हुन्छौँ, त्यसलाई चाहिँ हामीले नबिगारिकन चाहिँ यदि उपयोग र सदुपयोग गर्ने हो भने त्यो यति शक्तिशाली, यति शक्तिको स्रोत बन्छ त्यो। तर हामी अर्को जस्तो बनिदिन खोज्छौँ। एउटा स्त्री पुरुष जस्तो बन्न खोज्ने, पुरुष स्त्री जस्तो बन्न खोज्ने। यो हामीहरूको पूर्वीय जगतमा, हामीहरूको पूर्वीय दर्शनमा यस विधा र यस विषयमा हाम्रा ऋषि महर्षिहरूले धेरै धेरै खोज र अध्ययन अनुसन्धान गरेको देखिन्छ। एउटा युवती साँच्चीकै युवती बन्नको लागि चाहिँ उसको वेशभूषाहरू, उसको पहिरनहरू, उसको आभूषणहरू त्यो किन किन यसको व्यवस्था गरियो, किन गरिन्छ यो चाहिँ? र पुरुषको वेशभूषाहरू, पुरुषको चाहिँ जुन चाहिँ आभूषणदेखि लिएर क्रियाकलापहरू, एउटा नारीले नारीत्वको विकास गर्नलाई नारीको आचरण गर्नुपर्ने हुन्छ। एउटा पुरुषले पुरुषत्वको विकास गर्नलाई पुरुषत्वको चाहिँ आचरण गर्नुपर्ने हुन्छ। आचरण भन्दा नियम, कतिपय यस्तो नियमहरू हुन्छ त्यो अनिवार्य पालना गर्नुपर्ने हुन्छ। हामीले त्यही गरेनौँ, त्यही गर्दै गरेनौँ। हामीले सजिलो बाटो खोज्यौँ, चोर्ने बाटो खोज्यौँ। अर्काले के गरेको छ बस त्यस्तै गरेर अनि ऊ जस्तै राम्रो बन्ने कोसिस गऱ्यौँ हामीले। अर्काले चाहिँ कसरी सफलता र उच्चता प्राप्त गरेको छ, हामीले पनि त्यही उसको जस्तै नक्कल गर्न खोज्यौँ। हामीले चाहिँ यसरी चोर्न पुग्यौँ। हामी चाहिँ हामीसँग आफ्नो शरीरमा अहिलेको भाषामा इम्युनिटी पावर भनेर भनिन्छ, प्रतिरोध गर्ने शक्ति।
त्यो यति शक्तिशाली छ, यति शक्तिशाली छ, यति शक्तिशाली छ, तर हामी त्यो आफ्नो इम्युनिटी पावर, प्रतिरोध गर्ने शक्ति र सामर्थ्यप्रति हामी विश्वस्त छैनौँ। हामी चाहिँ हामी अर्काको चाहिँ जस्तो जस्तो बनिदिन खोज्छौँ, जस्तो जस्तै सुकै खतरनाकभन्दा खतरनाक भाइरसहरू, कीटाणुहरू, रोगको चाहिँ अनेक चाहिँ हाम्रो शरीरमा चाहिँ जब प्रवेश गर्न खोज्छ, हाम्रो मनमा प्रवेश गर्न खोज्छ, त्यस्तो अवस्थामा यदि हामीहरूले आफ्नो त्यो प्रतिरोध क्षमतालाई, आफ्नो त्यो इम्युनिटी पावरलाई यदि विश्वास गर्नु सक्छ र कट्टरतापूर्वक नियम पालना गरेर दृढ विश्वासको साथमा यदि रहन सक्छ, आफ्नो आचरणमा रहन सक्छ भने हाम्रो शरीरभित्र त्यो यति शक्तिशाली चाहिँ त्यो इम्युनिटी पावर हुन्छ, प्रतिरोध क्षमता हुन्छ। कसैले कुनैले पनि शक्तिशाली त्यो भाइरस किन नहोस्, कीटाणु किन नहोस्, छुन पनि सक्दैन, भित्र पस्नको त कुरै छोडिदिउँ, छुनै सक्दैन, छुनै सक्दैन। यदि आफूसँग त्यो प्रतिरोध गर्ने क्षमताको चाहिँ विकास गर्नको लागि चाहिँ त्यो चाहिँ अभ्यास गरेको छ भने अब कुनै पनि समस्या होस्, कुनै पनि समस्या होस्, यो सानो र ठुलो भन्ने नै हुँदैन त्यहाँ। जस्तो सुकै समस्याको पनि सहज रूपबाट समाधान गर्न सक्छ, त्यति सामर्थ्य छ हाम्रो शरीरभित्र। तर अहिले हामीले के गर्यौँ त? अहिलेको आधुनिक चाहिँ यो जति पनि चाहिँ विकासहरू भयो, आविष्कारहरू भयो, यो सबै अर्काको भरोसा गर्न गरेको प्रयास यही त हो नि। यही त पाप गऱ्यौँ हामीले, यही त हामीले सबभन्दा ठुलो भुल गऱ्यौँ हामीले चाहिँ। चिसोबाट चाहिँ बच्नको लागि चाहिँ हामीले अनेक किसिमको सुट, बुट, कोट, प्यान्ट, स्वेटरदेखि लिएर ज्याकेटदेखि लिएर हिटरदेखि लिएर एसीदेखि लिएर एयर कन्डिसनदेखि लिएर यस्तो यस्तो चाहिँ विकास चाहिँ गर्नलाई चाहिँ हामीले हर प्रयत्न र प्रयास गऱ्यौँ। तर हामीले आफ्नो चाहिँ भित्रको चाहिँ त्यो इम्युनिटी पावरलाई त्यसलाई विश्वास गरेनौँ, हामीले विश्वासघात गऱ्यौँ। हामीले प्रत्यक्ष देखि पनि राखेको हुन्छ, एउटा योगी, एउटा तपस्वी, ती नागा साधुहरूलाई हेरौँ त हामीले, त्यो एउटा ज्वलन्त उदाहरण होइन, त्यो एउटा शिक्षा होइन। त्यो शरीरमा वस्त्र नै छैन। बद्रीनाथमा मैले एकजना यस्तो योगी महापुरुषलाई चाहिँ भेटाएँ, मैले सन्त सिद्ध पुरुषलाई पाएँ मैले। त्यो हिमालमा वस्त्र नै छैन उहाँको शरीरमा, त्यो एक बित्ताको लङ्गोटी बाहेक शरीरमा वस्त्र नै छैन। उहाँको कपाल चाहिँ पुरा त्यो जट्टालाई खोल्यो भने भुइँमा लत्रिन पुग्थ्यो, त्यति लामो जट्टा। शरीर भन्ने हो भने चाहिँ हृष्टपुष्ट एकदम, हामी यस्तो खाएको खाइ गर्ने मान्छे। ए म त्यहाँ त्यो हिमालमा पुग्दाखेरिमा कोट थियो, ज्याकेट थियो, स्वेटर थियो, कति कपडा कति कपडाले चाहिँ बेरेर म पुगेको थिएँ त्यहाँ चाहिँ। त्यति गर्दा पनि मेरो मुटु टक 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 काँपिरहेको थियो। त्यो सन्त, त्यो महात्मा जबकि शरीरमा वस्त्र नै छैन, अनि त्यो हिमालबाट बगेर आएको त्यो चिसो न चिसो पानीमा झ्वाम्म हाम फालेर छ्याप्याङ छ्याप्ल्याङ गरेर बडा आनन्दसँग चाहिँ नि त्यो चिसो पानीमा रमाउनु भएको देखिन्थ्यो। जबकि चाहिँ नि मैले त्यो पानी छुन पनि सक्दिनँ थिएँ। म चाहिँ नि मुटु नै चाहिँ नि रोकिएर, हृदयको धड्कन नै चाहिँ रोकिएर मृत्यु होला जस्तो लाग्थ्यो। भने यही त हो, यही त हो। किनकि मैले चाहिँ नि अर्काको भरोसा गरेँ। मैले कोट र प्यान्ट, मैले सुट र बुट, मैले स्वेटर र चाहिँ जाकेटको चाहिँ त्यसको भरोसा र त्यसको विश्वास गरेँ, मैले अर्काको विश्वास गरेँ। मैले पनि चाहिँ त्यो सन्त महात्मा जस्तै चाहिँ मसँग चाहिँ त्यो चिसोलाई प्रतिरोध गर्ने क्षमता छ भनेर मैले पुरा विश्वासको साथमा त्यो आचरणलाई चाहिँ मैले चाहिँ त्यो नियमलाई पालना गरेको भएदेखि सायद मलाई पनि चाहिँ यो कपडाको भारी बोक्नु पर्दैन थियो होला। अहिले यति यति जतन गर्दा गर्दै पनि, यति चाहिँ ख्याल गर्दा गर्दै पनि, यति व्यवस्थापन गर्दा गर्दै पनि चाहिँ अहिले कोरोना भनेको के त? त्यो रुगा, त्यो खोकीको चाहिँ त्यो चिसोको चरम चरम चाहिँ उच्च अवस्था होइन र? जसले चाहिँ त्यो रुगा, त्यो चिसोलाई जित्नु सक्यो, उसलाई कोरोनाले त छुँदै छोएन नि, छुँदै छोएन नि। जबकि त्यो कोरोनाको समयमा सारा विश्व नै, एउटा मान्छे होइन, एउटा देश होइन, सारा विश्व नै चाहिँ थर्कमान थियो, थर्कमान थियो। सारा चाहिँ 101 चाहिँ ती वैज्ञानिकहरू उनीहरू थर्कमान थिए। उनीहरू चाहिँ सारा विश्व त्यो कोरोनाको समयमा चाहिँ मानिलिउँ कि सबै निदाएको जस्तो थियो। कोही कोही घरबाट बाहिर निस्किने कसैको सामर्थ्य र साहस नै थिएन। त्यस्तो चाहिँ नि खतरनाक अवस्था हामीले भोग्यौँ त। त्यो कोरोना भनेको आखिरी सबैले बुझ्दै गए, त्यो चिसोबाट बस्ने, चिसोबाट हुने समस्या रहेछ भन्ने कुरो जब जब सबैले बुझे यो कुरालाई, त्यसपछि अब त्यो कोरोना गयो। भन्नु त भ्याक्सिनको आविष्कार गर्यो, भ्याक्सिनले यसरी उसरी भनेर चाहिँ हामी चाहिँ नि भन्छौँ। मैले त भ्याक्सिनै लगाइनँ, मैले त्यो मास्क पनि लगाइनँ मैले, किनकि म अलिकति योग गर्ने भएको हुनाले मलाई विश्वास थियो मेरो इम्युनिटी पावर छ, चिसोलाई प्रतिरोध गर्ने मसँग क्षमता छ भन्ने विश्वास थियो। त्यसकारण मैले भ्याक्सिन पनि लगाइनँ, मास्क पनि लगाइनँ। यस्ता धेरै साधु सन्तहरू हुनुहुन्छ। त्यो यो एउटा ज्वलन्त, एकदम ज्वलन्त उदाहरण हो। प्रत्यक्ष प्रत्यक्ष हामीले भोगेको चाहिँ एउटा यस्तो शिक्षा हो, यस्तो ज्ञान हो जो चाहिँ हामीहरूले बुझ्न सकिरहेको छैनौँ र यसलाई चाहिँ हामीले बुझ्ने कोसिस पनि गरेनौँ हामीले चाहिँ। जबकि चाहिँ नि बाहिरको जतिसुकै जतिसुकै अहिले विकसित देशहरूमा चाहिँ नि त्यो 25-30 डिग्री त्यो तापक्रम तल न्यूनतम झरेको हुन्छ। अब त्यसको लागि बच्ने चाहिँ त्यहाँनिर एयर कन्डिसन गाडीदेखि लिएर एयर कन्डिसन घरदेखि लिएर त्यहाँ यस्तो व्यवस्था गरेको छ, यस्तो व्यवस्था गरेको छ, कुनै पनि चिसोले त छुँदै छुँदैन, त्यस्तो यन्त्रहरूको त्यहाँ व्यवस्था गरिएको छ। अनि त्यहाँ कोरोना लागेन त? झन् धेरैभन्दा धेरै मान्छे त्यही कोरोनाको कारणले मृत्यु भएको देखिन्छ। त्यहाँ चिसो लाग्दैन त? त्यहाँ रुगा खोकी लाग्दैन त? निमोनिया हुँदैन? झन् बढी हुन्छ त्यहाँ चाहिँ, र भइरहेको छ, भइरहेको छ। त्यहाँको एउटा व्यक्तिगत होइन, सरकारी पुरै शक्ति लाग्यो, सरकारको पुरा शक्तिको स्रोत लागेको हुन्छ कि त्यो चिसोबाट कसरी बच्ने र बचाउने भनेर। यति त्यहाँ आविष्कार वैज्ञानिकहरूले यस्तो यस्तो आविष्कार गरेको छ कि त्यो चिसोबाट कसरी बच्ने र।